चाहिँ दुईवटा चाउचाउ छ क्या, दुई खालको वाइवाई नै हो होइन। एउटा चाहिँ नेपालको वाइवाई, एउटा चाहिँ अमेरिकाको वाइवाई चाउचाउ छ होइन। अमेरिकाको वाइवाई चाउचाउ चाहिँ यस्तो हुँदो रहेछ, नेपालको वाइवाई चाहिँ यस्तो हुँदो रहेछ। यो नेपालको वाइवाई चाहिँ अब नेपालबाट ल्याएको, ब्यागमा राख्दाखेरि किचिएछ क्या अलिअलि, बाँकी यति मात्रै रहेछ जस्तो छ। अलिअलि धुलो पिठो भयो जस्तो छ होइन। ल, दुइटाको डिफ्रेन्स चाहिँ यो वाइवाई यस्तो छ, यो वाइवाई यस्तो छ। तपाईँहरूलाई कुन प्याकेट राम्रो लाग्यो? नेपालको राम्रो लाग्यो कि यो यहाँको राम्रो लाग्यो? मलाई चाहिँ नेपालकै राम्रो लाग्यो। मेरो छोरीलाई पनि नेपालकै राम्रो लाग्छ होला। मैले त्यसलाई सरप्राइज दिनु लागेको छु क्या। त्यो चाहिँ चाउचाउ कस्तो मिठो लाग्छ क्या उसलाई, अनि कहिलेकाहीँ कहिलेकाहीँ मात्रै खाऊ भनिदिन्छु नि त। अनि आज चाहिँ मैले उसलाई बनाएर दिन लागेको छु। यो दुइटै बनाउँछु, दुइटा प्लेटमा राख्छु, अनि दुइटै चाख्न दिन्छु। कुन मिठो भन्दो रहेछ उसले, हेरौँ है त ल। के अरे, यस्तो मिठो लाग्छ उसलाई होइन कि वाइवाई कम्पनी खोल्छ कि वाइवाई कम्पनीको मालिक भर्खरको उसको एजको रहेछ भने त त्यही सधैँ गर्छ होला जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ लाग्छ वाइवाई कम्पनी नै खोलोस् बरु। यहाँभित्रको म मसला पनि देखाउँछु ल, कति फरक हुँदो रहेछ हेरौँ है त। मैले पनि कम्पेरिजन गरेर चाहिँ हेरेको थिइनँ, तर चाउचाउ चाहिँ मलाई नेपालकै मिठो लाग्यो। खानेकुराहरू त नेपालकै मिठो हो, हामी नेपालको खाने मान्छेलाई है। तर अब यहाँको फ्लेभर होइन नि त यो, अब नेपालीको फ्लेभर हो नि त यो। पक्कै पनि इन्डियाबाट बनेर आउँछ होला यो, कहाँबाट बने? क्यालिफोर्निया प्रोडक्सन अरे। भित्रको चाउचाउको मसला यो चाहिँ मिठो हुन्छ कि, कलर पनि दुइटा डिफ्रेन्स छ। यो चाहिँ म भर्खर यस्तो मिठो हुन्छ नि, कुरुम कुरुम हुन्छ नि त हाम्रो। मेरो चाटो खाँदा खाँदा मिठो हुँदैन। यसको यो चाहिँ यहाँको मसला होइन, यो चाहिँ हाम्रो नेपालको मसला। यो चाहिँ घिउ, हाम्रो चाहिँ मसलामा घिउ हुँदो रहेछ होइन, उनीहरूको चाहिँ घिउ छुट्टै हुँदो रहेछ। घिउ भन्छ कि के। अब म दुइटै चाउमिन बनाउँछु होइन, दुइटै चाउमिन नि लुबुलाई म भन्दिनँ क्या, यो दुइटै चाख त कुन मिठो छ भन्नु, कुन मिठो भन्दो रहेछ ल। चाउचाउ पकाउने बित्तिकै चाउचाउको सेन्ट मकमक आउँछ कि आइसक्यो। के रहेछ लुबु? के मकमक सेन्ट आयो हो? हँ लुबु, मकमक सेन्ट आयो हो? त्यसलाई चाउचाउ पकाएपछि ऊ पर बास्ना आउँछ कि मामु मलाई चाउचाउको बास्ना आएछ। फाइनली मैले चाहिँ दुइटै चाउचाउ बनाइसकेँ होइन। यो चाहिँ नेपालको चाउमिन हो, हेर्दै नेपाली जस्तो हुँदो रहेछ, रातो रातो वर्णको होइन। अनि यो चाहिँ अमेरिकाको चाउचाउ हो कि गोरे हुन्छ नि त यहाँको मान्छेहरू, अनि यो चाहिँ सेतै। नपत्याए ब्याक क्यामेरा गरेर हेर्छु होइन, यो नेपालको हो होइन, यो यहाँको हो। यो रातो रातो वर्णको छ होइन, यो सेतो छ क्या यो। यो दुइटै चाउमिन चाहिँ म लुबुलाई टेस्ट गर्न लाउँछु होइन। लुबुले चाहिँ कुन मन पर्यो भन्दो रहेछ हेरौँ है त। मैले काँटा लगिदिएको होइन, काँटाले भएन अरे क्या, चपस्टिक चाहियो अरे। चपस्टिकले खान जान्दैछौ त? ल दुइटै चाख होइन, कुन मिठो रहेछ चाख त। लुबु चाहिँ चाख्न गइरहेछ है, हातले चाखिदिएको। मिठो छ? तँ चाख त। कुन मिठो? कुइरिनीलाई कुहिरेकै मिठो लाग्यो। उनीहरूलाई त्यो अलिक कम पिरो हुन्छ होला सायद। मलाई चाहिँ होइन, मलाई चाहिँ तिमीले यही मन पराउनु जस्तो लागिरहेको थियो क्या, मलाई यो खान मन थियो क्या, मलाई चाहिँ यही यो खान मन थियो, तिमीले यही मन पराइहाल्नुहोस्। यो तिमीले यो मन परायो भने मैले यो दिनु पर्थ्यो नि त, तिमीले त्यही मन परायो भने मैले खान पाएँ नि त। नत्र त अब छोराछोरीले मन पराई पराई आफूले खानेकुरा हुँदैन होइन। आएको हो नि त, छोराछोरीलाई राम्रो हुन्छ, छोराछोरीलाई राम्रो हुन्छ भन्छ सबैले होइन। अब हाम्रो त सबै जहाँ गए नि राम्रै हो। म चाहिँ मन पराएँ।